साथीहरू, हामी माछाको सेवन गरिरहँदा त्यसको साथमा विभिन्न किसिमका खानेकुराहरू पनि सेवन गर्ने गर्छौँ। तर केही यस्ता किसिमका खानेकुराहरू छन् जसलाई माछाको साथमा यदि हामी सेवन गर्यौँ भने यसले हामीलाई फाइदा पुर्याउनुको ठाउँमा हामीलाई नोक्सान पुर्याउन सक्छ, जसले हाम्रो शरीरभित्र अथवा हाम्रो स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर माछासित खान नहुने मुख्य 7वटा खानेकुराको बारेमा जानकारी दिन्छु। साथीहरू, माछासित खान नहुने जुन मुख्य 7वटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा पहिलो नम्बरमा रहेको छ दुधको सेवन। साथीहरू, केही यस्ता किसिमका व्यक्ति हुनुहुन्छ जो चाहिँ माछाको सेवन गर्नुहुन्छ र माछाको सेवन गरिसके पछाडि दुधको पनि सेवन गर्नुहुन्छ। यदि माछा सेवन गरिसके पछाडि दुधको सेवन गरिरहनु भएको छ भने यो तपाईँको लागि हानिकारक हुन सक्छ। किन भन्दाखेरि माछा र दुधको सेवनलाई आयुर्वेदले विरुद्ध आहार मानेको छ। यसको सेवन गरिसके पछाडि यसले तपाईँको पाचन सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ, यसले छाला सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण यदि तपाईँ माछाको सेवन गर्दै हुनुहुन्छ भने त्यसको साथमा भुलेर पनि दुधको सेवन नगर्नुहोस्। दोस्रो नम्बरमा रहेको छ दहीको सेवन। केही यस्ता व्यक्ति हुनुहुन्छ जो माछा पकाउँदा पनि त्यसमा दहीको प्रयोग गर्नुहुन्छ, तर माछाको साथमा यदि तपाईँ दहीको सेवन गर्नुभयो भने यसले पनि तपाईँको स्वास्थ्यमा समस्या उत्पन्न गर्न सक्छ। किन भन्दाखेरि आयुर्वेदमा यसलाई पनि विरुद्ध आहार मानिएको छ। किनकि यो सँगसँगै खाइयो भने यसले पाचन सम्बन्धी गडबडी उत्पन्न गर्नुको साथै छाला सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, यदि आफूलाई स्वस्थ राख्न चाहनुहुन्छ भने माछा मात्रै सेवन गर्नुहोस्, त्यसको साथमा दहीको सेवन नगर्नुहोस्। तेस्रो नम्बरमा रहेको छ माछा र महको सेवन गर्नु हुँदैन। साथीहरू, यदि तपाईँ माछाको सेवन गर्दै हुनुहुन्छ वा तपाईँ मह खानुभयो र लगत्तै माछाको सेवन गर्दै हुनुहुन्छ, तपाईँको लागि राम्रो मानिँदैन। किन भन्दाखेरि यसलाई पनि विरुद्ध आहार मानिन्छ। त्यसकारण यदि तपाईँ माछा सेवन गर्दै हुनुहुन्छ भने त्यसको साथमा मह पनि नगर्नुहोला। चौथो नम्बरमा रहेको छ साथीहरू, माछा र घिउको सेवन गर्नु हुँदैन। यदि तपाईँ माछा सेवन गर्दै हुनुहुन्छ र त्यसको साथमा घिउ पनि खाँदै हुनुहुन्छ भने यो तपाईँको लागि हानिकारक हुन सक्छ। किन भन्दाखेरि माछामा पनि प्रचुर मात्रामा हेल्दी फ्याट रहेको हुन्छ र त्यसको साथमा यदि तपाईँ एक्स्ट्रा फ्याटको रूपमा घिउको सेवन गर्नुभयो भने यो तपाईँको पाचन प्रणालीको लागि एकदमै समस्या उत्पन्न गर्न सक्छ, पचाउन गाह्रो हुन सक्छ, तपाईँले पाचन सम्बन्धी विभिन्न किसिमको अन्य समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, घिउको साथमा माछाको सेवनबाट जोगिनुहोला। पाँचौँ नम्बरमा रहेको छ माछाको साथमा तिलको सेवन गर्नु हुँदैन। प्रायःजसो होटलका खानाहरूमा माछा पनि दिन्छन् र त्यसको साथमा तिलको चटनी पनि दिने गर्छन्। कसै कसैको त घरमा पनि यो व्यवस्था हुने गर्छ। तर यदि तपाईँ माछा खाँदै हुनुहुन्छ भने त्यसको साथमा तिलको सेवनबाट जोगिनुपर्छ। यदि तपाईँ माछाको साथमा तिलको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरमा समस्या उत्पन्न गर्न सक्छ। यसकारण साथीहरू, यदि तपाईँ माछाको सेवन गर्दै हुनुहुन्छ भने त्यसको साथमा सकेसम्म यो जुन तिल छ यसको सेवन नगर्नुहोला। यो छैठौँ नम्बरमा रहेको छ गेडागुडी र माछाको सेवन गर्नु हुँदैन। यो सुन्दा तपाईँले एकदमै अचम्म लाग्ला, तर वास्तवमा माछामा पनि प्रोटिन रहेको हुन्छ र गेडागुडीमा पनि प्रोटिन रहेको हुन्छ। जब दुईटैको हामी एकसाथमा सेवन गर्छौँ यो हाम्रो लागि अत्यन्त गरिष्ठ हुन्छ, यानि कि पचाउन गाह्रो हुन्छ, पाचन प्रणालीमा यसले समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण यदि तपाईँ माछाको सेवन गर्दै हुनुहुन्छ भने माछा मात्रै सेवन गर्नुहोस्, त्यसको साथमा रोटी अथवा चामल के खानुहुन्छ त्यो चाहिँ खानुहोस्। सातौँ नम्बरमा रहेको छ माछा र अमिलो खानेकुराको सेवन। साथीहरू, हुन त यसलाई 100% निषेध गरिएको छैन, यसको कुनै प्रमाण छैन, तर केही मान्छेमा माछा र यो जुन अमिलो खानेकुरा छ सँगसँगै सेवन गर्दा समस्या उत्पन्न हुन सक्छ। जस्तै एलर्जीको समस्या उत्पन्न हुन सक्छ, पेट सम्बन्धी समस्या उत्पन्न हुन सक्छ, तर अधिकांश मान्छेमा यो समस्या चाहिँ उत्पन्न हुँदैन। त्यसकारण यदि तपाईँले सुट गर्छ भने मात्रै खानुहोला। यदि तपाईँले यसले चाहिँ अलिकता पनि समस्या पारिरहेको छ भने त्यो अवस्थामा तपाईँ यसको सेवनबाट जोगिनुहोला।